मृगमदतिलकं कुण्डलाक्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं स्वाधरे न्यस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपालवेशम्। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। जय जय राधारमण हरे, जय जय नवल किशोर, जय गोपी जितचोर प्रभो, जय जय माखन चोर। भागवत भगवान को, भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को।
जय हो, जय हो, जय हो।
मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द बोल,
केशव माधव हरे हरे बोल।
केशव माधव हरि हरि बोल।
हरि बोल हरि बोल बोल हरि बोल,
हरि बोल हरि बोल बोल हरि बोल,
हरि बोल हरि बोल बोल हरि बोल,
हरि बोल हरि बोल बोल हरि बोल।
केशव माधव हरि हरि बोल,
केशव माधव हरि हरि बोल,
केशव माधव हरि हरि बोल,
केशव माधव हरि हरि बोल।
हरि बोल हरि बोल बोल हरि बोल,
हरि बोल हरि बोल बोल हरि बोल, केशव माधव हरि हरि बोल, केशव माधव हरि हरि बोल। मुकुन्द माधव गोविन्द बोल, केशव माधव हरि हरि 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 बोल।
यज्ञ अन्तर्गत आवाई थापित पूजित 33 कोटी देवी देवताहरूका श्री चरणमा सादर वन्दना गर्दै व्यासासन गुरुचरण हाम्रा कथाका बीचबीचमा भक्ति सङ्गीतका माध्यमद्वारा हाम्रा कर्णहरूलाई पावन गराउनुहुने सङ्गीतकार मित्रहरू, हाम्रा यी आवाजहरूलाई टाढा टाढासम्म प्रवाहित गरेर हामीहरूलाई सदा सर्वदा सहयोग गर्नुहुने अपरेटर मित्र, यो सुन्दर आयोजना भागवतको आयोजना गरेर हामीहरू सबै ग्रामवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई यो सत्सङ्गको लाभ प्रदान गर्नुहुने दीक्षित जजमान कर्ता परिवार, आत्रेय गोत्रमा उत्पन्न भएर दिवंगत हुनुभएका सबै सबै पितृहरूले परमात्माको गतिलाई प्राप्त गरून् भन्ने सुन्दर भावना, सुन्दर कामनाका साथमा समायोजन गरिएको श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज द्वितीय दिवसीय सायङ्कालीन सत्रमा कर्ता परिवारको निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भक्तिमयी माताहरू, भाव पिताहरू, धर्मप्राण युवा दाजुभाइ तथा दिदीबहिनीहरू र मसिना मसिना भाइ बहिनीहरू, हामीहरू यो सुन्दर गृह प्राङ्गणमा पावन भागवतीय गाथामा अवगाहन गर्दै गर्दै आज द्वितीय दिवसीय सायङ्कालीन सत्रमा उपस्थित भइसकेका छौँ र दिनभरि यहाँहरूले श्रद्धेय गुरुदेवका मुखारविन्दबाट अत्यन्तै सुन्दर ढङ्गमा, अत्यन्तै बुझ्ने ढङ्गमा, विशुद्ध ढङ्गमा यी भागवतका गाथाहरू श्रवण गरिरहनु भएको छ र भागवत रूपी ज्ञान गङ्गामा अवगाहन गरिरहनु भएको छ। र सायङ्कालीन सत्रमा हामीहरू महात्म्यका प्रसङ्गका साथमा भजन कीर्तन ज्ञान मञ्चका तमाम कार्यक्रमहरू लिएर उपस्थित भएका छौँ र हामीहरूले एक अध्यायको मूल पाठलाई विशुद्ध रूपमा श्रवण गरिसकेका छौँ। र हाम्रो यो सुन्दर कार्यक्रममा आज हामीहरूलाई अत्यन्त गौरवको कुरा हो, हाम्रा श्रद्धेय गुरुदेवको कथालाई युट्युब मार्फत श्रवण गरेर एकजना विद्वान व्यक्तित्वको आगमन भएको हामीहरूले बुझेका छौँ, जो पण्डित श्री सुजन न्यौपाने भागवत कथाकार हुनुहुन्छ। उहाँ टाढी मिक्लाजुङ गाउँपालिकाबाट आउनुभएको छ र वास्तवमा यस्ता विद्वानहरूको आगमन भनेको कथा चाहिँ को सम्पन्नता अथवा कथाको सम्पन्नताको सूचक भनेर मानिन्छ। तसर्थ श्री पण्डित सुजन न्यौपाने गुरुजीलाई आसन ग्रहण गरिदिनुका लागि हामीहरू अनुरोध गर्न चाहन्छौँ र यहाँहरू सबैले चिन्नु पनि हुनेछ र यहाँहरूले स्वागत गरिसक्नु भएको छ र यथास्थानमा गुरुजीलाई आसन ग्रहण गर्नका लागि हामीहरूले अनुरोध गऱ्यौँ। र हामीहरू भागवत रूपी गङ्गामा रमाइरहेका छौँ। तर अलिकति के छ भने यहाँको परिस्थिति मैले अलिकति बुझ्न नसकेको हो कि के हो, पालो गरेर आउनुहुन्छ तपाईँहरू हो? हिजो यतापट्टि अलि धेरै हुनुहुन्थ्यो, यता कम्ती हुनुहुन्थ्यो, आज यतापट्टि अलि धेरै हुनुहुन्छ, यता उँभोपट्टि अलि कम्ती हुनुहुन्छ। पालो गरी गरी आउनुहुन्छ। सबैजना आउनु न हो, होइन? सबैजना आउनुभयो। अनि यहाँनिर के छ भने म यहाँहरूलाई सानो सूचना भन्छु। पहिला हामीहरू कहीँ पुराण भन्नका लागि यस्तै गएका थियौँ कि यसरी नै भागवत भएका स्थानमा भगवानको नाम सङ्कीर्तन गर्नुहोस् भनेर बिचबिचमा गुरुजीहरूले भन्ने गर्नुहुन्छ। हेर्नुहोस्, भगवानको नाम गाउँदाखेरि जति भन्यो त्यति फाइदा छ। हेर्नुहोस्, तपाईँहरूलाई पनि फाइदा छ, हामीहरूलाई पनि फाइदा छ। त्यही भएर भगवानको नाम गाइरहनुपर्छ भनेर बताइन्छ। अनि ताली बजाउनुहोस्, तालीका साथमा भगवानको नाम उद्गान गर्नुपर्छ भनेर भन्ने मान्यता छ। एक ठाउँमा यस्तै हामी पुराणको सिलसिलामा गएका थियौँ, त्यहाँनिर ताली बजाउनु भएन क्या, भक्तहरूले गाउन त गाउनुभयो, अहिले सबैलाई लुतो निस्केको छ अरे, अनि हात खन्या बस्यो। अनि मलाई शङ्का लाग्यो यहाँ पनि त्यस्तै हो कि भन्ने पनि होइन, यहाँ त त्यस्तो होइन होला। फेरि 88,000 ऋषिलाई यो पावन कथा बताउँदै हुनुहुन्छ र पहिलो श्लोकमा यहाँनिर मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरण किन गरिन्छ भन्दा समाप्ति काम हो मङ्गलम आचरित। हामीहरूले गर्न सुरुवात गरिएको कर्म कुनै प्रकारको विघ्न नआइकन समापन होस् भन्नका लागि मङ्गलाचरण गरिन्छ। र ग्रन्थकर्ताहरूले ग्रन्थादौ ग्रन्थमध्ये ग्रन्थान्ते च मङ्गलम आचरेत, ग्रन्थको सुरुमा आदिमा र अन्तिममा गएर मङ्गलाचरण गर्ने प्रावधान छ। मानव मङ्गलाचरण भनेको आफ्नो इष्ट देवतालाई सम्झिनु। तपाईँ हामी कुनै पनि प्रकारको कर्म गर्दैछौँ अथवा काहीँ यात्रा गर्दैछौँ भने हामी के गर्छौँ भन्दा यदि पढेको छ भने हामीहरू कुनै प्रकारको मन्त्रहरू पढेर आफ्नो घरबाट निस्किन्छौँ अथवा राम्रो कामको सुरुवात गर्छौँ, हैन। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि, यसरी मन्त्र पढ्छौँ। अब त्यो पढेको छैन भने हामीले हे भगवान, हे इष्टदेवता, म यहाँदेखि यात्राका लागि निस्किँदैछु, मेरो यात्रामा कुनै प्रकारको विघ्न नआओस् भनेर आफ्नो इष्टदेवताको स्मरण गर्छौँ।
इष्ट देवताको स्मरण गर्नु नै मङ्गल आचरण हो। तसर्थ यहाँनिर के गर्नुभयो भन्दाखेरि मङ्गल आचरण गर्नुभएको छ। कसले भन्दा सुतजीले। के भन्नुहुन्छ? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवानको स्वरूपको वर्णन गरेको छ। भगवानको स्वरूप कस्तो छ भन्दा सत्स्वरूपाय, भगवानको स्वरूप सत्स्वरूप हुनुहुन्छ अरे भगवान। सत्स्वरूप माने कालत्रयपि तिष्ठति ती सत। सत भनेको के भन्दाखेरि तिनै समयमा एकै अवस्थामा रहने वस्तुलाई सत भनेर भनिन्छ। तिनै अवस्था भनेको भूतकाल, भविष्यकाल र वर्तमान कालमा एकै अवस्थामा रहने अथवा त्यो वस्तु तिनै समयमा पहिला पनि त्यही अवस्थामा थियो, अहिले पनि त्यही अवस्थामा छ र आउनेवाला समयमा पनि त्यही अवस्थामा रहन्छ, त्यसलाई सत्स्वरूप भनिन्छ। अब तपाईँ हामी सत्स्वरूप होइनौँ, किन भन्दाखेरि हिजो हामीहरू बालक थियौँ अनि फेरि जवानी भयौँ अनि बिस्तारै वृद्ध हुँदै जाँदैछौँ। तपाईँ हाम्रो स्वरूपमा के भयो भन्दा परिवर्तन आयो। तसर्थ तपाईँ हामी चाहिँ के रहेछौँ भन्दाखेरि असत्स्वरूप रहेछौँ है, किन परिवर्तन भइरहँदो रहेछ। सत्स्वरूप भनेको चाहिँ जस्ताको तस्तै रहने, सृष्टिको आदिमा पनि त्यस्तै थियो, बिचमा पनि त्यही प्रकारको छ र अन्तिममा पनि त्यही प्रकारको रहने वस्तुलाई सत्स्वरूप भनिँदो रहेछ। सत्स्वरूपाय, भगवानको स्वरूप चाहिँ सत्स्वरूप रहेछ। चित स्वरूपाय, चित भनेको ज्ञान स्वरूपाय, भगवान ज्ञान स्वरूप हुनुहुन्छ। यस्तै गरेर आनन्द स्वरूपाय, यस्ता भगवानलाई हामी सबैजना मिलेर नमस्कार गर्दछौँ। भगवानको काम चाहिँ के त भन्दाखेरि विश्वोत्पत्ति आदि हेतवे, विश्वको उत्पत्ति स्थिति र लयका कारण भएका, हेतु भनेको कारण भएका यस्ता भगवानलाई हामीहरू बार बार नमस्कार गर्दछौँ भनेर यसरी मङ्गलाचरण गर्नुभयो। यहाँनिर आफ्ना गुरुको स्मरण गर्दै गर्दै शौनकादि 88,000 ऋषिले सूत पौराणिकलाई प्रश्न गर्नुहुन्छ। शौनकजी कस्तो हुनुहुन्छ भन्दाखेरि कथामृत रसस्वाद कुशल, शौनकजीको विशेषण आयो। भगवानका कथा श्रवण गर्न बसिसके पछाडि चाहे परतिर बस्नेवालाले जसकै भनोस्, चाहे उता बस्नेले जतिसुकै कोट्याओस्, सुन्नेवाला छैन होइन। आँखा जिम्लेर सुनेको छ, आँखा जिम्लेर भगवानमा तन्मयता भएर कथा श्रवण गर्नेवाला व्यक्तिलाई चाहिँ कथामृत रसस्वाद कुशल, कुशल व्यक्ति हुनुहुन्थ्यो। शौनकजीले आज आफ्ना गुरु सूत पौराणिकसँग प्रश्न गर्नुभयो। के भन्नुहुन्छ शौनकजी भन्दा अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ श्रुताख्यायी कथासारम मम कर्ण रसायनम। गुरुजी, यो संसारमा हुनेवाला अन्धकारलाई नष्ट गर्नका लागि त भुवन भास्कर भगवान सूर्यनारायण सामर्थ्यवान हुनुहुन्छ, तर हामी जस्ता कलियुगमा जन्मिनेवाला कलुषित प्राणीहरूको हृदयमा रहेको अन्धकारलाई नष्ट गर्नका लागि तपाईँ सामर्थ्यवान हुनुहुन्छ। कोटि सूर्य समप्रभ, करोडौँ सूर्य समान ज्ञानपुञ्जले युक्त हजुर हुनुहुन्छ। तसर्थ के गर्नुहोस् भन्दाखेरि कथा श्रवण गराउनुहोस्। यस्तो प्रकारको कथा श्रवण गराउनुहोस् गुरुजी, मम कर्ण रसायनम, यी हाम्रा कानहरू पनि रसायमान हुन् अथवा हामीहरूलाई अत्यन्तै प्यारो लागोस्, अत्यन्तै श्रद्धा र भक्ति बढेर जाओस्, यस्तो प्रकारको कथा श्रवण गर्ने इच्छा छ। अनि भन्नुहुन्छ भक्ति ज्ञान र वैराग्य के गर्नाले बढेर जान्छ, अनि भगवानका भक्तहरूले माया र मोहबाट कसरी पार पाउन सक्दछन्, यो कुरा बताउनुहोस्। अनि नि गुरुजी के छ भने य घोरे कलौ प्रायो जीवश्चासुरताम गतः। यो अगाडि आउनेवाला समय अत्यन्तै डरलाग्दो घोर कलियुग आउँदैछ। तसर्थ प्राय गरेर जीवहरू के हुन्छन् भन्दा आसुरी स्वभावका हुन्छन् कलियुगका व्यक्तिहरू। आसुरी स्वभाव माने म खाउँ मै लाउँ, सुख शैल बा मोज म गरौँ, म बाँचौँ मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू। यस्तो प्रकारको भावनाले युक्त भएका व्यक्तिहरू कलियुगमा हुन्छन्। मेरै मात्र प्रगति होस्, मेरै मात्र सन्तानहरूले प्रगति उन्नति गरेर जाउन् भन्ने स्वभावको व्यक्ति हुन्छन् कलियुगमा। अनि यस्ता व्यक्तिहरूलाई शोधन गर्नका लागि अथवा यिनीहरूलाई शुद्ध गराउनका लागि कस्तो प्रकारको साधनलाई आत्मसात गर्नुपर्दछ। क्लेश क्रान्तस्य तस्यैव शोधने किम परायणम, यिनीहरूलाई कसरी शुद्ध गराउन सकिन्छ भनेर यसरी प्रश्न गर्नुभयो। अनि श्रेय भन्दा श्रेय, पावन भन्दा पावन वस्तु के छ यो संसारमा? हेर्नुहोस् गुरुजी, यदि कोही व्यक्तिले चिन्ता मणिर्लोक सुखम सुरद्रु स्वर्ग सम्पदम, कोही व्यक्तिले चिन्ता नाम गरेको मणिलाई प्राप्त गर्यो भने संसारमा सुख प्राप्त गर्छ अरे। त्यो मणिलाई जुन धातुसँग स्पर्श गरायो त्यो धातु चाहिँ मूल्यवान मणि बन्छ। अनि भन्नुहुन्छ यस्तै गरेर सुरद्रु स्वर्ग सम्पदम, सुरद्रु भनेको कल्प वृक्षले स्वर्गसम्मको अथवा स्वर्गीय सुखलाई प्राप्त गर्न सक्दछ। तर हजुर जस्तो गुरुजी हामीसँग यदि प्रसन्न हुनुभयो भने हजारौँ हजार वर्षसम्म तपस्या गर्दा ध्यान गर्दा पनि प्राप्त गर्न मुस्किल वैकुण्ठ लोक जुन हो त्यो लोक चाहिँ प्राप्त गर्न सकिन्छ हजुरको कृपा हामीहरूलाई भयो भने। तसर्थ प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम, योगीहरूलाई पनि दुर्लभ वैकुण्ठ लोक प्राप्त गराउन हजुर सामर्थ्यवान हुनुहुन्छ। तसर्थ हामीहरूको हृदयमा कथाप्रतिको श्रद्धा लगाव देखेर हजुरले कथा श्रवण गराउनुपर्छ भनेर यसरी शौनकादि 88,000 ऋषिले सुत पौराणिकलाई प्रश्न गर्नुभयो। जब शौनकादि 88,000को यो प्रश्नलाई श्रवण गरेर सुतजी अत्यन्तै गदगद हुनुभयो। अनि भन्नुहुन्छ सुतजी, प्रीति शौनक चित्ते ते यतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम। हे शौनक आदि 88,000 ऋषि हो, हजुरहरूको चित्तमा परमात्माको कथाप्रतिको अगाध भक्तिलाई देखेर म अत्यन्त प्रसन्न भएको छु। तपाईहरूलाई म संसारको भयबाट नाश हुनेवाला कथा अथवा यो संसार रूपी सागरमा डुबिरहेर छटपटाइरहेको व्यक्तिको कल्याण गर्नका लागि सामर्थ्यवान कथानक म तपाईलाई श्रवण गराउनेछु भनेर यसरी सुतजीले शौनकादि 88,000लाई ऋषिहरूलाई भन्नुभयो। भन्नुहुन्छ काल रूपी सर्पको मुखमा पसेर छटपटाइरहेको कलियुगको प्राणीले यो संसारको भयबाट विमुक्त हुनका लागि श्रीमद्भागवतम शास्त्रम कलौ किरेण भाषितम, शुकदेवजीद्वारा राजा परीक्षितलाई बताइएको कथालाई, भागवत कथालाई श्रवण गर्नुपर्छ भनेर यसरी बताउनुभयो। यो भागवतको कथा श्रवण गर्नु भन्दा पावन कर्म कुनै पनि हुँदैन। अनि यो तपाईँ हाम्रो शरीरमा रहेको बाहिर मललाई, बाहिरी मैलोलाई धुनका लागि विभिन्न प्रकारको स्याम्पूहरू, साबुनहरूले यो बाहिरको मललाई धुन सकिन्छ अरे, तर मनको मैलोलाई धुनका लागि एतस्मात् अपरम किञ्चित मनशुद्ध्यै न विद्यते। बाहिर कपडा राम्रो लगाएको छ, बाहिर स्वरूप हेर्दा राम्रो छ, तर मन चाहिँ मैलो भएको छ भने त्यो मनको मैललाई धुनका लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसरी नै सत्सङ्गमा बसेर भागवतका यी पावन कथाहरू श्रवण गर्नुपर्छ। तर यो भागवत श्रवण गर्नका लागि त्यति सजिलै समय प्राप्त हुन सक्दैन अरे, अनि त्यति सुलभ पनि छैन। के हुनुपर्छ भागवतका लागि भन्दा भन्नुहुन्छ जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत। जब जन्म जन्मान्तरको कल्प कल्पान्तरको पुण्यको पुञ्ज जब सञ्चित हुन्छ त्यतिखेर मात्र तपाईँ हामीलाई यसरी सुन्दर ढङ्गले बसेर भागवत श्रवण गर्ने वातावरण प्राप्त हुन्छ। तर हामीसँग यदि यस्तो पुण्य छैन र पुण्य कर्म गरेको छैन भने हामीहरूलाई यसरी बसेर कथा श्रवण गर्ने वातावरण पनि बन्दैन, अवसर पनि मिल्दैन। तसर्थ यसरी अवसर मिलेका खण्डमा हामीहरूले के गर्नुपर्ने रहेछ भन्दाखेरि भागवतको कथालाई श्रवण गर्नुपर्ने रहेछ। यहाँ भागवतको कथाको महत्ता बताउनुहुन्छ। जब राजा परीक्षितलाई शुकदेवजी महामुनिले कथा श्रवण गराउँदै हुनुहुन्थ्यो, गराउँदै गरेका खण्डमा जब देवी देवताहरूले देखे, हो राजा परीक्षितलाई शुकदेवजी महामुनिले सुन्दर भागवतको अमृत पान गराउँदै हुनुहुन्छ, हामीहरू पनि गएर भागवतको लाभ प्राप्त गर्नुपर्छ भनेर यी देवी देवताहरूले सरसल्लाह गरे। अन्ततोगत्वा यिनीहरूले भने यी राजाको 7 दिनमा मृत्यु हुँदैछ, हेर्नुहोस् 7 दिनमा मृत्यु हुनेवाला व्यक्तिले भागवत श्रवण गर्नुपर्छ भनेर यसरी बताए। मृत्यु त तपाईँ हाम्रो पनि 7 दिनमा हुन्छ। हेर्नुहोस्, कोही पनि व्यक्ति यिनै सातै बारमा जन्मन्छ र यही सातै बारमा अथवा आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यी सातवटा बारमा जन्म हुन्छ। अनि मृत्यु कहिले हुन्छ भन्दाखेरि यही सातैवटा बारमा हुन्छ। तसर्थ 7 दिनमा मृत्यु हुँदैछ राजा परीक्षितको। अब राजा परीक्षितलाई मृत्युबाट अमरत्व प्राप्त गराउनका लागि हामीहरूसँग स्वर्गमा अमृत छ, यो अमृत लिएर जाउँ। अनि यो अमृत पान गराइसके पछाडि यिनले भागवत छोड्नेछन्, हामी भागवत श्रवण गरौँ भन्ने यी देवताहरूले सरसल्लाह गरे। देवी देवताहरू बडा कुशल हुन्छन् अरे आफ्नो कर्म बनाउनका, आफ्नो काम बनाउनका लागि, स्वकार्य कुशल असुरा। जब यसरी गइसके पछाडि यिनीहरूले राजा परीक्षितका शुकदेवजी महामुनिका सान्निध्यमा गएर भने, हेर्नुहोस् गुरुदेव, हामीहरूले यो स्वर्गबाट अमृत लिएर आएका छौँ, तपाईँले यी राजा परीक्षितलाई अमृत प्रदान गर्नुहोस्। प्रपास्यामो वयं सर्वे श्रीमद् भागवतामृतम, भागवत रूपी अमृत हामीहरूलाई पान गराउनुहोस् भनेर यसरी शुकदेवजी महामुनिलाई यिनीहरूले अनुनय विनय गरे। विचार गर्नुभयो शुकदेवजी महामुनिले, भागवत श्रवण गर्न आएर बसिसके पछाडि चाहे व्यक्ति जतिसुकै विद्वान किन नहोस्, उसले यदि म केही पनि जान्दिनँ, मलाई केही पनि थाहा छैन भन्ने भावले यदि आएर बस्यो भने उसले केही कथाबाट ज्ञानलाई लाभ गर्न सक्दछ अरे। हेर्नु, जस्तो सुकै व्यक्तिले कथा वाचन गरे तापनि त्यो कथाबाट केही न केही कुराहरू, सानो एउटा मात्र कुरा पनि जानियो भने आफ्नो जीवनमा फाइदाजनक हुन्छ। तसर्थ शुकदेवजी महामुनिले विचार गर्नुभयो, यी देवी देवताहरूमा यति साह्रो घमण्ड, तसर्थ यिनीहरूलाई यहाँबाट भगाइदिनु भयो। भन्नुभयो, कसुदाको कथा लोके ककाच मणिर महान, कहाँको काँच कहाँको मणि, हेर्दा उस्तै उस्तै भए तापनि मणि र काँचको मूल्याङ्कन बराबर हुन सक्दैन। तसर्थ यी देवी देवताहरूलाई भगाइदिनु भयो। जब देवी देवताहरू त्यहाँबाट भागेर गए ब्रह्माजीका चरणमा, ब्रह्माजीलाई गएर सारा घटना परिघटना बताए, महाराज हामी त कथा श्रवण गर्नका लागि पृथ्वीलोकमा गएका थियौँ, शुकदेवजी महामुनिले राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्थ्यो, तर हामीहरूले कथाको लाभ प्राप्त गर्न सकेनौँ भनेर ब्रह्माजीलाई अनुनय विनय गरे। ब्रह्माजीले भन्नुभयो, ठिकै छ, देवी देवता हो, हेरौँ न त 7 दिनसम्म बसेर यी राजा परीक्षितले कस्तो गति प्राप्त गर्दा रहेछन्, के हुँदो रहेछ त कथाको प्रभाव भनेर यसरी ब्रह्माजीले भन्नुभयो। कसलाई भन्दाखेरि देवी देवतालाई। 7 दिनसम्म ब्रह्माजीका साथमा बसेर देवी देवताहरूले हेर्दाखेरि त जब 7 दिन पूर्ण कथा भइसके पछाडि त राज्ञो मोक्षम तथा वीक्ष्य पुरा धाता विस्मित हो। ब्रह्माजी पनि छक्क पर्नुभयो, भागवत त यति साह्रो प्रभावशाली ग्रन्थ रहेछ ताकि यी राजा परीक्षितले सातै दिनमा एक आसनमा बसेर ध्यान लगाएर भागवत श्रवण गर्नाले मोक्ष गति प्राप्त गरे। अब सारा ग्रन्थहरू लगे ब्रह्माजीले ब्रह्मलोकमा लगेर एकतिर भागवत राखे, एकतिर यी अरू धर्मशास्त्रहरू राखे। जब राखेर तुलना गरे, तुलना गरेका खण्डमा के भयो त भन्दा तदा ऋषिगणा सर्वे विस्मयं परमं ययो लघुन्यन्यानि जातानि गौरवेण इदं महत्। भागवतको पल्लालाई अरू धर्मशास्त्रहरूले डगमगाउन सकेनन्, हल्लाउन सकेनन्। त्यसै अवस्थादेखि मेनिरे भगवत रूपम शास्त्रम भागवतम कलौ, कलियुगमा भागवत समान पवित्र पावन सामर्थ्यवान ग्रन्थहरू पनि कुनै पनि हुँदो रहेन रहेछ भन्ने कुरा त्यसै सभाबाट, त्यसै निर्णयबाट अथवा त्यसै अवस्थादेखि सम्पूर्ण ऋषिमुनिहरूले आत्मसात गर्न लागे। यस्तै गरेर सप्ताहेन श्रुतम चैतत् सर्वदा मुक्तिदायकम, जसले सप्ताहका विधानले भागवतको कथालाई श्रवण गरेछ भने उसका सारा मनोकामनाहरू, सारा इच्छाहरू पूर्ण भएर जान्छन् भनेर यसरी बताइसके पछाडि शौनकादि 88,000 ऋषिले सूत पौराणिकसँग यहाँनिर प्रश्न गर्नुभयो, हेर्नुहोस् यो सप्ताहको विधानद्वारा कसले भागवतको श्रवण गरेको थियो, कहाँनिर श्रवण गरेको थियो र यो सप्ताहको परम्परा कहाँबाट चलेर आयो भनेर यसरी सोधिसके पछाडि सुतजीले भन्नुभयो, हेर्नुहोस् शौनकादि 88,000 ऋषि हो, यो सनकादि कुमारहरूले नारदजीलाई सप्ताहको विधानद्वारा सर्वप्रथम भागवत श्रवण गराउनु भएको थियो भनेर यसरी बताइसके पछाडि शौनकादि 88,000 ऋषिले यहाँनिर प्रश्न गर्नुहुन्छ, लोक विग्रह मुक्तस्य नारदस्य स्थिरस्य च विधिस्रवे कुत प्रीति संयोग कुत्र तैसह। होइन नारदजी भनेका त एउटै आसनमा एकै समयसम्म अथवा एकै क्षण पनि बस्न नसक्नेवाला व्यक्ति नारदजी। अनि सनकादि कुमारसँग नारदजीको कहाँनिर भेट भयो र यी नारदजीले कस्तो प्रकारले कथालाई श्रवण गर्नुभयो भनेर यसरी सोधिसके पछाडि सुत पौराणिक शौनकादि 88,000 ऋषिलाई भन्नुहुन्छ, एकदा हि विशालायाम चत्वार ऋषयो मला सत्सङ्गार्थं समायाता ददृशुस्तत्र नारदम। हे शौनकादि ऋषि हो, एक समयको कुरा हो, सनकादि कुमारहरू घुम्दै घुम्दै बद्री विशाल क्षेत्रमा जानुभएको थियो सत्सङ्ग गर्नका लागि। त्यहाँ त नारदजी उताबाट हस्याङ फस्याङ गर्दै कुद्दै कुद्दै दौडिँदै दौडिँदै आउनुभयो। त्यसै अवस्थामा सनकादि ऋषिहरूले देख्नुभयो, अरे राम राम, नारदजी कहाँबाट आउनुभयो, हस्याङ र फस्याङ गर्दै आउँदै हुनुहुन्छ। सनकादि कुमारहरूले प्रश्न गर्नुभयो, कथम ब्रह्मन दिनमुख कुतश्चिन्तातुरो भवन त्वरितं गम्यते कुत्र कुतश्चागमनं। तपाईँ नारदजी तपाईँ कहाँ जाँदै हुनुहुन्छ अथवा कहाँबाट आउँदै हुनुहुन्छ? तपाईँको मुखमण्डल त अत्यन्तै मलिन देखिन्छ, के कारणले गर्दा हो? तपाईँको मुखमण्डल त यस्तो देखिँदैछ कि एउटा गरिब व्यक्तिले अलिकति पैसा कमायो अनि तत्काल फेरि उसको त्यो सम्पत्ति भिन्न प्रकारका इच्छाहरू राखेर बजार जाँदै थियो, पैसा लियो गोजीमा, जब बजार पुगेर हेर्दाखेरि त पैसा छैन। त्यो अवस्था त्यो व्यक्तिको कस्तो अनुहार हुन्छ, त्यस्तै प्रकारको अनुहार तपाईँको छ। गतवित्तो यथाजन, त्यस कारणले गर्दा के कारणले गर्दा तपाईँ साह्रै दुखी हुनुहुन्छ भनेर यसरी सनकादि कुमारहरूले नारदजीलाई सोध्नुभयो। नारदजीले भन्नुभयो, म पृथ्वीमा डुल्न गएको थिएँ, विभिन्न क्षेत्रहरू डुलेँ, तर कहीँ पनि मैले मेरो मनलाई सन्तोष गर्नेवाला घटना परिघटना देखिनँ, किनभने पृथ्वीमा त यस्तो भएछ, सत्यम नास्ति तपशौचम दया दानम न विद्यते उदरम भरिणो जीवा बराका कुटवासिण। सत्य भन्ने कुरा त सबै नामेट, केही सत्य कसैमा पनि काहीँ पनि सत्य भन्ने कुरा देखिनँ मैले पृथ्वीमा। अनि दया दान आदि गरेका कर्महरू पनि देखिनँ। केवल व्यक्तिहरू के गर्दा रहेछन् भने उदरम भरिणो जीवा, ढाँटेर हुन्छ कि चोरेर हुन्छ कि छरेर हुन्छ कि अर्कालाई लडाएर हुन्छ कि बजाएर हुन्छ कि, उदरम भरिणो जीवा आफ्नो पेटका लागि, पेट पालन गर्नका लागि ढाँटेर चोरेर छलेर यस्ता कर्महरू गर्नेवाला भएछन्। तसर्थ मैले कहीँ पनि यस्तो कर्म देखिनँ कि जहाँ शुभ कर्म हुँदै गरेको देखो, जहाँ नढाँटिकन व्यवहार गरेको होस्, यस्तो कर्म मैले कहीँ पनि देखिनँ भनेर यसरी नारदजीले सुनाउनु। हेर्नुहोस्, पृथ्वीमा यस्तो भएछ कलिका कारणले गर्दा। के भएछ भने एउटा परिवारमा हेर्नुहोस्, चारजना व्यक्ति रहेछन्, छोरा बुहारी आमा बा होइन। आमा बा चाहिँ सत्सङ्गमा जाने अनि भगवानको सेवा पूजा गर्ने यस्तो हुनुहुन्थ्यो। भर्खरै भर्खरै विवाह गरेर ल्याउनु भएको रहेछ बुहारी। बुहारी ल्याएपछि अलिक दिनमा छोरा विदेश गए, अब जानै पर्यो होइन, छैन उपाय, यहाँ विदेश जानुपर्ने अवस्था भयो। अनि आमा चाहिँ बा अब कतै गाउँमा जानुभयो। आमालाई चाहिँ अब यस्तै सत्सङ्गमा जाँदा पूजामा बसेका बेला भजनमा बसेका बेला बोल्नु हुँदैन, आचमन गरेर बसिसके पछाडि भनेर गुरुहरूले भन्नुहुन्छ नि। जहीँ पनि जे कर्म गरिँदैछ त्यही कर्ममा ध्यान केन्द्रित भएर गर्नुपर्छ अरे। अनि गरेको कर्म चाहिँ प्रसन्न भएर गर्नुपर्छ अरे। झाडु लगाउँदैछ त्यही पनि खुसी भएर गऱ्यो भने आनन्द आउँछ अरे। गोबरै सोर्नु परे पनि खुसी भएर गऱ्यो भने अनि त्यसबाट आनन्द मिल्छ। अनि आमालाई त्यस्तो भन्नुभएको रहेछ, सत्सङ्गमा जाँदाखेरि जब पूजा गरिन्छ, जब भजन गरिन्छ त्यतिखेर बोल्नु हुँदैन, आचमन गरिसके पछाडि जप गर्दा पनि बोल्नु हुँदैन भनेर यसरी सुन्नुभएको रहेछ। अनि भर्खर भर्खर ल्याएकी बुहारी बिचरा झाडु लाउँदै थिइन्, घरको चालचलन के उनलाई त्यति थाहा थिएन। अब आमाले विचार गर्नु, यो बुहारीले पनि त काम गर्छिन्, यिनले पनि सिक्नुपर्छ भन्ने भयो। आमा आफ्नो पूजा कोठामा गएर पूजा गर्न थाल्नु भएछ। यसै अवस्थामा एकजना व्यक्ति आए, आँगनमा आएर घन्टी बजाए, साइकलको टिङ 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 पारे। अब बुहारी झाडु लाउँदै थिइन्, यसो हेरिन्। हेरिसके पछाडि अब हिजो अस्तिका दिन अब आमाले आफै व्यवहार गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो कसो गर्नुहुन्थ्यो थाहा भएन।
नभइसके पछाडि अब बुहारीले गइन् आमालाई, आमा त मस्त के गर्दै हुनुहुन्छ भन्दा पूजा कोठामा आरती भजन कीर्तन भगवानको ध्यान जपमा लाग्नुभएको छ। अनि यिनले भनिन् गएर, आमा आमा बाहिर एकजना दाइ आउनु भएको छ साइकलमा भन्दाखेरि आमाले सम्झ्यो, ओहो ग्वाला आएछन्, अब दुध दिएर पठाउनु पर्ने हो, अब के गर्ने भन्दाखेरि अब सधैँ त आमाले दिएर पठाउनुहुन्थ्यो, कसरी मिलाउनुहुन्थ्यो। अब ढाँटौँ भने पनि अप्ठ्यारो छ, नढाँट्दा पनि अप्ठ्यारो छ, के गर्ने? अब हिजो 2.5 किलो लगेको आज 2 किलो दिँदा त शङ्का हुने भयो। अनि आमाले विचार गर्नुभएछ, अब सम्झिनु भयो भजनकै माध्यमद्वारा बुहारीलाई उत्तर दिनु पर्यो भन्ने भएछ आमालाई। अनि आमाले भन्नुभएछ, सिया राममय सब जग जानी, 2 किलो दुधमा 1 किलो पानी भन्नुभयो। बुहारीले बुझिहालिन, 2 किलो दुध लाउनुपर्छ, 1 किलो पानी लाउनु त दिएर पठाउनु। भने के भयो त भन्दाखेरि पूजा गर्न बसेकी छ। सत्यम नास्ति, सत्य कोही पनि बोल्दो रहेन रहेछ। दया दानम नविद्यते, दान पनि गर्दैन, दया पनि छैन, यस्तो पो भइसकेछ भनेर यसरी नारदजीले खेद गर्न लाग्नु। को केही काम गर्नु पर्यो घरमा भने के गर्दा रहेछन् भन्दा घरमा भएका वृद्ध बाबा आमालाई कसैले सोध्दैन, गाउँमा भएका अलिकति बुद्धिजीवीलाई कसैले सोध्दो रहेन रहेछ। के गर्दा रहेछन् भन्दा ससुरालीमा गएर सालासँग बुद्धि लिँदा रहेछन्। स्यालाको बुद्धिदायक होइन हो साला भाइ, बिर्तामोडमा एउटा भिटा किनु भनेको के गरौँ भन्दो रहेछ। अनि ठिकै छ भिनाजु किन्दा हुन्छ भन्यो भने किन्यो, होइन हुँदैन हौ भिनाजु कहाँ काम दिँदैन भन्यो भने अनि जुके खाडीमै आएर किन्दो रहेछ अरे। त्यस्तो खालको हुँदो रहेछ स्यालाको बुद्धिदायक। स्यालाको भनेको सालो, त्यो चाहिँ बुद्धिदायक हुँदो रहेछ। यस्तै गरेर भन्नुहुन्छ, देवता यतना नेत्र दुष्टैर्नष्टानि भूरि च, न योगी नैव सिद्धो वा, योगी पनि छैन, सिद्ध नर पनि छैन, ज्ञानी पनि छैन। कलिका रूपी दावानलले सम्पूर्ण साधनहरू भस्म हुँदै गएछन्। यस्तो हेर्दै हेर्दै नारदजी भन्नुहुन्छ, घुम्दै घुम्दै जब म यमुना नदीका तटमा गएँ, त्यहाँ त अत्यन्तै आश्चर्य लाग्दो घटना मैले देखेँ। हे सनकादि कुमार हो, एउटी 15-16 वर्षकी तरुणी जसका सान्निध्यमा दुईजना बुढा बुढा बाबाहरू लडेका रहेछन् अनि ती देवीलाई चाहिँ अरू देवीहरूले सेवा गर्दा रहेछन्। म त्यही बाटो जाँदै थिएँ, यसो हेरेँ आमा समूहको बैठक रहेछ कि क्या हो जस्तो लाग्यो पहिला त। अनि हेर्दा होइन, दुईजना बाबा पनि सुतेका छन्, के रहेछ भनेर अगाडि जाँदै थिएँ। यतिखेर ती देवीले मलाई आवाज लगाइन्, भो भो साधो क्षणम तिष्ठ म चिन्तामपि नाशय दर्शनम तव लोकस्य सर्वथा गहरम परम। हे साधु, हे सन्त महात्मा, हजुर एकछिन बस्नुहोस्, किनभने धेरै जन्मको पुण्यको प्रभावद्वारा, धेरै भाग्यको जन्मको भाग्यको उदयका कारणले गर्दा हजुर जस्तो विद्वान व्यक्तिलाई अथवा हजुर जस्तो सन्तलाई मैले प्राप्त गरेकी छु। तसर्थ यदा भाग्यम भवेत् भूरि भवतो दर्शनम तदा, जब धेरै जन्मको धेरै पुण्यको उदय हुन्छ त्यतिखेर मात्र हजुर जस्तो व्यक्तिसँग भेट हुने एउटा अवसर मिल्छ। तसर्थ एकछिन बस्नुहोस् भनेर ती देवीले मलाई भनिन्। मैले ती देवीलाई भने, काशीतम काविमौ चेमा नार्यका पद्मलोचना वद देवी सविस्तारम सस्य दुःखस्य कारणम। देवी तिमी को हौ अनि यी सुतेका बुढा बुढा बाबाहरू को हुन् अनि तिम्रा वरिपरि तिमीलाई सेवा गर्दैछन् यी देवीहरू को हुन् भनेर मैले सोधेँ। सोध्ने साथ ती देवीले आफ्नो परिचय दिँदै भन्न लागिन्, अहम भक्ति इति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। हेर्नुहोस् नारदजी, म भनेकी भक्ति हुँ, अहम भक्ति इति ख्याता, मलाई यो संसारले भक्ति भनेर चिन्छ। अनि इमौ मे तनयौ, यी लडेका दुईजना मेरा छोराहरू हुन्, यिनीहरूको नाम चाहिँ ज्ञान र वैराग्य हो। कालका योगले गर्दा यिनीहरू जर्जरत्व अवस्थामा प्राप्त भएका छन्। अनि यी मेरो सेवा गर्नेहरू जति पनि देवीहरू छन् नि, यिनीहरू चाहिँ गङ्गा, जमुना, सरस्वती आदि गरेका देवीहरू हुन्। यिनीहरू मूर्तिमन्त भएर आएर मेरो सेवा गरिरहेका छन्। सेवा गरिरहे तापनि मेरो मनमा शान्ति छैन, किनभने एउटी आमाले आफ्नो दुःख भलै आफ्नो दुःखमा ऊ त्यति दुखी हुन्नन् अरे, तर आफ्ना सन्तानहरूले दुःख पायो भने आमालाई साह्रै पीडा हुन्छ। तसर्थ यिनले भनिन्, मेरा छोराहरू वृद्ध भएर लडेका छन्, तसर्थ मेरा सन्तानले दुःख पाएका कारणले गर्दा म साह्रै दुःखी भएकी छु भनेर यी देवीले भनिन्। अनि आफ्नो जन्मदेखि अहिलेसम्मको वृत्तान्त यिनले सुनाइन्। उत्पन्ना द्रविडेश अहं वृद्धिं कर्णाटके गता, द्रविड देशमा म पैदा भएँ, यस्तै गरेर कर्नाटकमा गएर म वृद्धि भएँ। अनि घुम्दै घुम्दै आउँदाखेरि कलियुगका कारणले गर्दा, पाखण्डी व्यक्तिहरूका आघातका कारणले गर्दा म पनि अत्यन्त वृद्ध भएकी थिएँ। जब यो वृन्दावनका यमुना नदीका तटमा पुलिनमा जब आएँ, आउने साथ वृन्दावनम पुनः प्राप्य नवीनेन स्वरूपिणी, म चाहिँ अत्यन्तै सुन्दरी नवयुवती भएँ, तर मेरा छोराहरू उठ्न सकेनन्। के कारणले गर्दा यस्तो भएको भनेर यसरी नारदजीलाई यी भक्ति माताले सोध्नुभयो। सोधिसके पछाडि नारदजी एकैछिन चुप्प लाग्नुभयो अनि भन्न लाग्नुभयो, ज्ञानी नात्मनि पश्यामि सर्वमेतत्तवा नगे नविषादत्वया कार्यो हरिशं ते करिष्यति। हेर देवी, तिमी धेरै दुःखी नहौ, किनभने हरिशं ते करिष्यति, भगवानले तिम्रो कल्याण गर्नुहुनेछ भनेर यसरी नारदजीले बताउनुभयो। बताइसके पछाडि भक्ति माता अत्यन्तै दुःखी भइन्, भन्न लागिन्, हेर्नुहोस्, जसरी भए तापनि मेरा छोराहरूलाई सबल बनाइदिनुपर्छ, पुष्ट बनाइदिनुपर्छ भनेर यसरी अनुनय विनय गरिन्। अनि भनिन्, उपेक्षा त वृन्दावनस्य संयोगा पुनस्तम तरुणी नवा धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। वृन्दावनका संयोगका कारणले गर्दा तिमी नवयुवती भयौ र तिमीलाई स्वीकार गर्नेवाला व्यक्तिको निवास वृन्दावनमा भएका कारणले गर्दा पनि तिमी युवती भयौ। तर यहाँ ग्राहकका अभावले गर्दा अथवा भक्तिलाई त सबैले स्वीकार गरे, तर ज्ञान र वैराग्यलाई स्वीकार गर्ने ग्राहक नभएका कारणले गर्दा यिनीहरू दुःखी भएका हुन् अथवा यिनीहरू वृद्ध भएका हुन्। देवी हेर, यो त कलियुगको प्रभाव हो भनेर यसरी भक्ति मातालाई बताउनु भयो। भक्ति माताले हात जोडेर भन्नुभयो, हेर्नुहोस् नारदजी, यस्तो अशुद्ध कलिलाई किन राजा परीक्षितले मार्नु भयो नि त? यो कलियुगलाई त्यतिखेर राजा परीक्षितले मार्नु भएको थियो भने त आज यी मेरा छोराहरूको अवस्था यस्तो हुने थिएन भनेर यसरी जिज्ञासा गर्नुभयो। जिज्ञासा गरिसके पछाडि नारदजीले भन्नुभयो, हेर भक्ति, सबै कुराहरू कलियुगमा नराम्रा भए तापनि, खराब भए तापनि एउटा साह्रै राम्रो गुण छ कलियुगको। त्यही गुणलाई आत्मसात गरेर राजा परीक्षितले कलियुगलाई मार्नु भएन। के गुण राम्रो छ भन्दा, यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। कलियुगको राम्रो गुण भनेको त्यही हो, जसले एउटा कुनामा बसेर, एउटा घरको छेउमा बसेर अथवा जहीँ बसेर होस् भगवानको नामलाई ग्रहण गरेछ भने हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जप पनि गर्नु परेन, तपस्या पनि गर्नु परेन, शरीर सुकाउनु पनि परेन, हैन? बिहान बेलुकै टन्न भोजन गरेको छ, हरे राम हरे राम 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 हरे हरे भनेर बस्यो भने पनि कलियुगमा उसले मोक्ष गतिलाई प्राप्त गर्छ अरे। तसर्थ यही गुणलाई देखेर राजा परीक्षितले कलियुगलाई आफ्ना राज्यमा निवास दिनुभएको देवी भनेर यसरी बताउनुभयो। अब यो कलियुग त यसरी अझै बढ्दै बढ्दै जाँदा जति धार्मिक कर्महरू हुँदैछन्, जति यज्ञ अनुष्ठानहरू हुँदैछन्, यिनीहरू पनि देवी बिस्तारो गर्दै लुप्त हुँदै जानेछन्। अनि कथा त हुनेछ अरे, हेर्नुहोस्, भागवतको कथा त धेरै हुनेछ। विप्रेर भागवती वार्ता गेहे गेहे जने जने घर घरमा कथा हुन्छन्, तर के का लागि भन्दाखेरि कारिता कर्णलोभेन कथा सारस्ततोगत। कारिता कर्णलोभेन, भागवतको अर्थ श्रवण गर्नका लागि कसैले भागवत लगाउँदैन अरे, भागवतद्वारा अर्थ सङ्कलन गर्नका लागि होइन। आजभोलि त्यस्तै हुन्छ, मन्दिरमा समस्या भयो, मन्दिर चल्न सकेन भागवत लगाउने, स्कुल चल्न सकेन भागवत लगाउने, पुल बनाउन सकेन भागवत लगाउने, हस्पिटल चल्न सकेन बनाउन सकेन भागवत लगाउने, भवन बनाउन सकेन भागवत लगाउने। के का लागि भन्दाखेरि भागवतको अर्थ सुन्नका लागि होइन। कारिता कर्ण लोभेन, कर्ण भनेको द्रव्य लोभेन, भागवतद्वारा अर्थ सङ्कलन गर्नका लागि चाहिँ भागवत लगाइन्छ अरे।
उहाँले यति लाख रुपियाँ हामीहरूलाई सहयोग गर्नुभएको छ, जोरदार तालीले भनेर सम्मान गरौँ, माला लगायो हैन, गमक्क परेर हिँड्यो, त्यसका लागि मात्रै भागवत हुन्छ। तर यहाँ त त्यो त होइन हाम्रो त होइन। यो चाहिँ के का लागि भन्दाखेरि पितृहरूको मोक्ष गतिका लागि अनि परिवारका सन्ततिहरूले चाहिँ राम्रो बाटोलाई अपनाउन्, कसैले दुखी बन्नु नपरोस् भन्नका लागि हामीहरूले चाहिँ आयोजना गरेको। तर के हुन्छ अरे भन्दाखेरि कारिता कर्ण लोभेन, द्रव्य लोभेन, केवल अर्थ सङ्कलन गर्नका लागि मात्र भागवत हुन्छन्। त्यस कारणले गर्दा कथा सारस्तत्वगत बिस्तारो बिस्तारो गर्दै कथाको सार पनि जानेछ भनेर यसरी बताउनु भयो। अयम तु यो युग धर्मै वर्तते कस्य दूषणम, यो युगको धर्म हो, यो कसैलाई टाउको दुखाइ पनि गर्नु हुँदैन देवी भनेर यसरी सम्झाउनु भयो। अगाडि गएर भक्ति माताले मेरा छोराहरूलाई अवश्य पनि तपाईँले सबल गराइदिनुपर्छ भनेर प्रार्थना गर्नुभयो। प्रार्थना गरिसके पछाडि भक्ति माताले नारदजीको भूरी भूरी प्रशंसा गाउनुभयो। जयति जगति मायां यस्य कायादवस्थे वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। जगति जयति मायां यस्य कायादवस्थे, कयादुका पुत्र प्रहलादले भगवानलाई एउटा सुकेको खम्बाबाट प्राकट्य गराउने सामर्थ्य हजुरकै वचनलाई आत्मसात गरेर यी प्रहलादले चुकेको खम्बाबाट भगवानलाई प्राकट्य गराए। 5 वर्षको उमेरमा ध्रुवले हजुरकै वचनलाई आत्मसात गरेर परमात्मालाई प्राकट्य गराए। तसर्थ हजुर ब्रह्माजीका पुत्र, हजुरका चरणारविन्दमा बार बार नमन गर्दछु भनेर यसरी भक्ति माताले नारदजीको भूरी भूरी प्रशंसा गाएको प्रसङ्गलाई श्रवण गर्दै गर्दै कथाका प्रसङ्गबाट हाम्रा वाणीहरूलाई विराम दिने अनुमति चाहन्छौँ। यहाँहरूले सुन्दर ढङ्गले शान्त भएर कथालाई श्रवण गर्नुभयो। हामीहरूले भनिरहँदाखेरि कुनै प्रकारका कमी कमजोरी भए भने र यहाँहरूले श्रवण गर्दै गर्दा कुनै प्रकारका कमी कमजोरी भए भने उनै परमपुरुष परमात्मा श्रीहरिले परिपूर्ण गर्नुहुनेछ। भागवत भगवानले तपाईँ हामी सबैको कल्याण गरून्। भागवत भगवानले तपाईँ हामी सबैलाई सधैँभरि यसरी नै शान्त रूपमा बसेर भागवत श्रवण गरिरहने समय प्राप्त गराउन् भन्ने आशयका साथमा हाम्रा वाणीहरूलाई विराम दिने अनुमति चाहन्छौँ। अब यहाँभन्दा अगाडि हामीहरू ज्ञान मञ्च भजन कीर्तनका साथमा आनन्दित हुनेछौँ।